ए भगवान, ए घाम कति चर्को लागेको, ए भगवान। म घुम्न आएको तर मासु खाएर जाने भयो गाइज। मैले चाहिँ फेवाताल गाइज, फेवाताल हो my Koshi guys, Koshi नदी हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँ। आज 35 डिग्री सेल्सियस छ। हाई गाइज, नमस्कार, म चाहिँ सृष्टि रामदाली मगर फेरि पनि आइसकेँ तपाईँहरूको सामु नयाँ भिडियो एन्ड भ्लग लिएर। आज चाहिँ खाना खाँदै स्टार्ट भइरहेको छ गाइज हाम्रो चाहिँ भ्लग। अनि आज त शनिबार, हामी खाना खान लागेको शनिबार। अनि आज हामी कतै पनि नजाने गाइज, घरमै हामीले चाहिँ यति धेरै काम गरेर बसिरहेको छौँ। अनि अहिले गर्मी भएर हामी चाहिँ बाहिर बसेर खाना खान लागेको। एकदम गर्मी छ गाइज, यहाँ देख्न सक्नुहुन्छ। ए बुवा मलाई अनि के भनौँ गाइज, मलाई त बोल्नै आएन नि त, अब के गर्नु। अब तपाईँहरूले पनि अब खाना खानुभयो कि भएन। हाम्रो चाहिँ अहिले 10 बजिसकेको छ, 11 बज्न लाग्यो। अन्त खाना चाहिँ बाहिर बसेर खाँदैछौँ। कतिचोटि भने मैले चाहिँ यो मलाई त के हो बोल्नै आएन त गाइज।
के खाँदैछौँ त्यो पनि भनिहाल्नु।
पर्दैन, म तपाईँलाई खाना मेरो खाना देखाउँछु। ल हजुर, यस्तो गर्मी छ गाइज, यस्तो गर्मी छ। अब खाना खाने यहाँ पसिना यहाँबाट चुइन ला। अनि मैले चाहिँ मेरो खाना गाइज, हामी चाहिँ यहाँ बाहिर बसेर खाना लगाएको दुईवटा, अरू सबै छैनन्, कोही कता गएछन् कोही कता खान्। हामी दुईवटा लाग्यो भने बिहानैदेखि काम गरेको गरे भोक लाग्यो नि त गाइज, यति धेरै मैले लुगा धोएँ। अब के बोल्ने म त। मेरो करेला साग अनि अचार, यो दही हो कि मही हो, दाल, पानी। पानी भातसँग नखाऊ गाइज, पेट लाग्छ फेरि। मेरो त पेट लागिसकेको छ। के भन्ने गाइज, यसो हुन्छ यति। आज त हाम्रो शनिबार, अनि हामी चाहिँ यता कति धेरै कति धेरै कति धेरै गर्मी थियो कि, अनि हामी चाहिँ यहाँ जङ्गलमा शीतलतामा आएको। अनि यता रुखको जरामा बसेर यहाँ बसेर हामी चाहिँ चटपटहरू खायौँ बस्यौँ त्यहाँ बसेर। ओ my God, हामीसँग गाई पनि छ, तर यो गाई कसको थाहा भएन। अनि त्यहाँ चाहिँ भाइहरूले के माछा पोलेर खान लागेको रहेछन्। माछा होइन, ए रागाको मासु पो हो। ए मलाई पनि देऊ न रागाको मासु, म पनि खान्छु।
अब यिनीहरूसँग क्वेसन गर न।
यहाँ चाहिँ मासु पोलेर खाने रहेछन् गाइज।
यो कोइला।
के गर्न आएको
भिडियो नबनाउनु न।
किन यहाँ कस्तो
तपाईँहरूलाई युट्युबमा हाल्नुहुन्छ, टिकटकमा।
अरू बेला नै आएर खान्थ्यौ तिमीहरू यहाँ?
ए बोल न।
अरू बेला नै आएर खाने रहेछन् गाइज। यहाँ यत्रो उ गरेर सायद मासु चोरेको होला यिनीहरूले, हो
हो, तपाईँको घरबाट चोरेर ल्याएको।
हो हो। अन्त
आज भोलि पर्सि।
यहाँ पहिल्यैदेखिबाट लिएर खाने रहेछन् यहाँहरू चाहिँ। त्यो चाहिँ सबै रेडी छ नि त गाइज, माटोले लिपेर टक्क बनाएका, बुद्धि पनि कस्तो पोलाएका हुन्। अनि अब यस्तै छ गाइज, गर्मी त आम्बो आज 35 डिग्री सेल्सियस छ। म 25 डिग्रीभन्दा माथि तापक्रममा नबसेको मान्छे यहाँ 35 डिग्री सेल्सियसमा बस्दा कस्तो भयो होला है। हाम्रो चाहिँ त्यहाँ खाजा खाने ठाउँमा चाहिँ पुरै गाईहरू आएछ गाइज। लखा त कसको गाई हो, तिमीहरूको हो? ओए गाईलाई लात्तीले नहान्न, गाईलाई लात्तीले हान्नु हुन्न नि गाइज, होइन गाईलाई लात्तीले हान्नु हुँदैन। अनि कस्तो गर्मी परिरहेको गाइज, अनि यस्तो शीतलोमा यहाँ आएको कि कस्तो आनन्द भयो। एकछिन बस्यौँ, फोटोहरू पनि खिच्यौँ। उता छ कि ठाउँ चाहिँ राम्रो घुम्ने ठाउँ चाहिँ उता रहेछ। अनि हामी चाहिँ त्यता फोटो खिच्यौँ। अनि यहाँ हामी चाहिँ अहिले बसेको, अब जानु लाग्यो गाइज। अय्या किन लडेको भन्ने टिकटक बनाएको, कुरै कुरोले मर्न आँटिसक्यो गाइज। मैले चाहिँ यो घर बसै लगाउने लुगा लगाएर आएको, यता जङ्गल जङ्गल छ, राम्रो लुगा नलाएर जाऊ भने मलाई यस्तो फोटो घरिघरि फोटो खिच्न मन थियो, तर के गर्नु लुगा नफेरिकन आएँ, यस्तै आएँ नआएँ, त्यसपछि आएँ लुगा चेन्ज नगरिकन यस्तै आएको। तर यहाँ त राम्रो दामी दामी ठाउँ रहेछ, के गर्नु गाइज।
यस्तो फोटो खिचौँला भनेर मैले सोचेको पनि थिएन, मैले फोटो खिचेँ। अनि अब यही हो, शीतलो महसुस हुँदैछ अहिले चाहिँ। यो शीतलो चाहिँ मलाई पहाडको जस्तो लागिरहेको छ, किनभने म रुखको जरामा छु, जङ्गलमा छु, त्यही भएर एकदमै आरामका साथ बसिरहेको छु गाइज। धेरै नबोलौँ। अनि त्यता चाहिँ मासु, राँगोको मासु म खान्छु, राँगोको मासु र मेरो बङ्गुरको मासु त मेरो फेभरेट हो गाइज भनेर पनि न। त्यसो चिकन सिकन त मलाई खासै मन पर्दैन, तर राँगोको मासु अनि राँगोको सुकुटी अनि बङ्गुरको मासु त ओ my God. बङ्गुरको मासु नि पहिला मन पर्दैन थियो, तर यता खान थालेपछि सुरु भयो गाइज, मन पर्न लाग्यो। अब यस्तै छ गाइज, अब कता ढल्ने म एकछिन ल गाइज।
हो भाइ,
गाइज हाम्रो चाहिँ यहाँ अब धमाधम मासु पाक्न लागिरहेको छ। मैले पनि मासु खाने निर्णय गरेँ गाइज।
यहाँ छ मासु, यहाँ छ।
मलाई दिन्छौ नि भाइहरू?
हो हो।
दिन्छौ कि दिन्नौ? तर मुसलमानहरूले नि राँगोको मासु खाने रहेछन् गाइज, यसै मलाई खुसी लाग्यो। राँगोको मासु खाने त धेरै भेटिँदैन नि त गाइज। के अरे राँगोको मासु खान्छ मगरले भन्दै हामीलाई कति सिधाइरहेको हुन्छ, तर राँगोको मासु जस्तो मिठो के हुन्छ गाइज। मेरो त फेभरेट हो नि त राँगोको मासु त। आम्बो, यो सबै मासु यो बोराको कि के हो?
होइन, त्यहाँ छ
कहाँ छ मासु?
यो भाँडोमा।
यहाँ छ मासु भाँडोमा।
ए कसले दिएको त तिमीलाई मासु? घरबाट ल्याएको कि चोरेर ल्याएको?
हो,
ए घरबाट ल्याएको
होइन घरबाट। हामीहरूको आज पर्व थियो।
पर्व थियो?
हो,
पर्व हो थियो बकरिद।
ए के पर्व थियो आज?
बकरा ईद।
के गरिन्छ त्यसमा?
के
के के गरिन्छ त्यसमा भनेको?
त्यसमा नमाज पढिन्छ, सबै खान्छ, भैँसीले हलाल गर्छ,
नमाजहरू पढिन्छ।
के गर्छ
राँगाले हलाल गर्छ,
भने के हो राँगाले लाल गर्छ?
राँगाले काट्छ,
भैँसी भैँसी कताले काट्छ?
ए
कुखुरीले।
कति ठुलो पर्व हो तिमीहरूको?
हो,
ए
सबभन्दा ठुलो यही
सबभन्दा ठुलो पर्व हो?
हो।
ए
सबभन्दा ठुलो पर्व रोजा।
रोजा, ईद।
ईद ईद हो
होइन, रोजा रोजा।
ए
नै
मुसलमान र मुस्लिम त फरक हुन्छ नि,
हो, होइन होइन
एकै हो,
मुस्लिम नै हो?
हो।
ए मुस्लिमसँग नि भेट भयो गाइज। म त मगर हो नि फेरि।
थाहा छ।
मगर भन्ने थाहा छ?
थाहा छ।
मगर हो म।
राई, लिम्बू, तामाङ, गुरुङ, शेर्पा।
हो, म मगर जस्तो छु कि छैन? कि म नि मुस्लिम जस्तो छु?
ए घिरा नै दियो हवा त यहाँको
हँ?
होइन होइन,
म मुस्लिम जस्तो छैन? ए
पहिला तौ आबै छ उ देख त।
गाइज हाम्रो चाहिँ यहाँ धमाधम अब मासु पाक्न आँटेको छ। म नि भाइहरूसँग खाने, तिमीहरूले खाने कि नखाने राँगोको मासु? गाइज
कति सेकेन्डको मात्रै जान्छ।
हामी के गर्न आएको गाइजहरू यहाँ त?
हामी शीतल हावा खान आएको गाइस।
तपाईँले चाहिँ किन फेस छोप्नुभयो? राँगोको मासु, राँगोको मासु खाने कि नखाने
सबैले चिन्छ नि। अह म चाहिँ खान्न।
तपाईँले?
नभए कुखुरा बाहेक केही चल्दैन गाइस।
वाइ वाइ म त खान्छु गाइज।
न
अब न यस्तो कि गाइज होइन, नखाएपछि अब केही चिज पनि नखाने, खाएपछि सबै खाने होइन गाइज।
अब पाक्न आँटिसक्यो भने न।
नेपाली आन्छ तिमीलाई? नेपाली बोल्न आन्छ?
आउँथेन, सबलाई आउँथेन।
होइन।
तर बोल्ने रहेछन् नि नेपाली। हामीसँग बस्ने त नेपाली बोल्नै जान्दैनन्। त्यो हाम्रो ब्याचमा छन् कि गाइज, के अरे पढ्ने छ ए भन्दा नि अहिले डब्लुबी गर्ने क्रममा भेटेको मैले। एउटा नेपाली बोल्नै नजान्नेहरू धेरै छन् कि टन्नै छन्।
ए साथी मोबाइल भिडियो बना।
ल न,
ओकर चाइल्ड
मोबाइलले भिडियो बनाएर ल म बनाइदिन्छु, के गर्ने अब भन? किन चढेको तिमी त्यहाँ माथि फेरि?
रडे हिलो लगै छोरी म।
हेलो भाइ,
यो के हो?
चढेर रमाइलो गरेको हामी।
यहाँ हामीहरू राँगाको मासु बनाउन जाँदैछु।
यो गाईहरू हो? अझ
छोडी छोडी साइड।
अरू आउँदैन बोल्नै।
अरू आउँदैन बोल्न? नेपाली भाषा राम्रो कि तिम्रो भाषा राम्रो?
हाम्रो भाषा राम्रो हो,
किन नेपाली नराम्रो? तिमी नेपाली हो कि इन्डियन हो?
नेपाली दुइटै राम्रो, मतलब
ए कतिको छम्म छौ तिमी? कतिको छम्म छौ तिमीहरू?
6
6मा?
म एक क्लास।
ए तिमी कतिमा पढ्छौ तिमी?
भिडियो बनाउँदिनँ।
म 3मा।
तिमी ए गाइज, यहाँ चाहिँ हाम्रो मासु पाक्दैछ है गाइज।
म 6मा।
म त फेरि मासुको कति वेटमा छु भन्ने मलाई मात्र थाहा छ गाइज।
गाइस, यहाँ मासु पाक्दैछ गाइस, कति राम्रो मासु पाक्दैछ गाइस।
मलाई दिन्छौ कि दिन्न मासु?
हो, सबलाई दिन्छु मासु।
दिन्छौ मासु? ल
ईद
ईद हो आज। अघि नै भने के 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 गर्ने, मासु काट्छ अरे अनि
भन्नु न सबै मुसलमान भाइले ईद मुबारक। मुसलमान भाइहरूले ईद मुबारक भनिदिनु।
के भनिदिनु रे, के भनिदिनु रे?
हेर्नु गाइस, यहाँ राँगाको मासु हुँदैछ,
लुटेन गाइज, के भन्नु रे, भन भन भन।
राम्रो राँगाको मासु हुँदैछ यहाँ। सेकुवा हुँदैछ, यसलाई सेकुवा भनिन्छ।
ओहो सेकुवा त
हेर्नु यहाँ।
ए धुलो पर्छ।
ओ भाइ, धेरै भयो, धेरै भयो, अब हुँदैन।
हजुर
ठुलो ठुलो कर।
माथि पनि देखाउ न।
मैले देखाइसकेको त्यो मादरहरूलाई, तराईको मादरहरू गाइज।
यहाँ हेर्नु, हामीहरूको दाइ यहाँ चढेको छ माथिमा। यहाँ
ल कर कर।
रमाइलो भयो गाइज। ओए हामी घर जाने होइन अब।
यहाँ त फुच्चा फुच्चीहरू दुईवटा
ओहो फुच्चा फुच्चीहरू गाइज।
भिडियो बनाइछ।
भगवान ए घाम कति चर्को लागेको, ए भगवान, म यस्तो घाम त कतै देखेको थिएन गाइज। आज 35 डिग्री सेल्सियस छ, 35 डिग्री सेल्सियस। अब के गर्नु गाइज? गाइज म त अब के गर्नु हौ, पहाडको याद आयो मलाई। पहाडमा पुरै हामी यस्तो गऱ्यौँ क्या, भैँसी चराउन जानेको बेलामा हामी यस्तै ठुलो चौरमा जान्थ्यौँ होइन। ऊ त्यहाँ त्यो गाईहरूले ल्याए जस्तै हामी पनि यस्तै, त्यो यस्तो त टन्नै ठुलो त यत्रो ठुलो त पाइन्न कि, तर सानो सानो चौरमा गयो अनि भैँसीलाई जङ्गलभित्र पसाल्यो। हामी चाहिँ बाहिर यस्तरी सुतेको बस्तीमा। ओ my God, त्यो पल कति राम्रो हुन्थ्यो। अब सोच्नै गाह्रो हुन्छ, कति रमाइलो हुन्थ्यो। अनि त्यो सब याद आयो आज चाहिँ मलाई। अब के गर्नु, हामी चाहिँ यहाँ घुम्न आएको तर मासु खाएर जाने भयो गाइज। मैले चाहिँ मासु पकाउनु लागे छन् त्यहाँ चाहिँ भाइहरूले। अन्त अब मासु खाएर घर जान्छु ल। तर बुवाले थाहा पाउनु भने मार्नुहुन्छ गाइज। केही छैन मलाई। मैले राँगोको मासु नखाएको कति भयो, एक महिना एक दिन भयो गाइज। आज म घरदेखि आउने बेलामा मैले खाएर आएको थिएँ, त्यसपछि मैले खान पाएन गाइज। हाम्रो चाहिँ मासु पाकिसकेको छ, मैले चाहिँ टेस्ट गरिसकेँ है त गाइज। मैले खाएर के हुन्न होला नि, कि तिमीहरूको फेरि लाग्छ मलाई केही केही।
भुजा छ, भुजा पनि खाओ।
एकछिन एकछिन गाइज खाएँ ल गाइज, यस्तो खाएँ ल गाइज,
यहाँ छ हामीहरूको भुजा।
पाकेको छ।
मिठो छ गाइज। Thank you भाइहरू, thank you.
टेस्ट गर्नु
बुवालाई नभन्नु नि फेरि। अलि पाकेन, केही छैन, खाऊ यति त खाएँ ल गाइज। कसले सिकाएको तिमीलाई यसरी खान?
हामीहरूले हेरेर सिकेको।
ओहो, अझ यति छ गाइज मासु। यहाँ चाहिँ हाम्रो यति पाक्यो।
एक बट्टा गाइस,
अनि यहाँ तिनवटा कतिजना छौ तिमीहरू?
6 जना।
सबैले उठाएर ल्याएको मासु?
यस,
ऊ उहाँ माथि नि गाइज, यिनी त मादरै विजय हुन् कि क्या हो। अनि रुखको जलामा बसेर गाई पनि हेर्दै म खान्छु नि, मैले मासु कति धेरै खान्छु।
अझै खानुहुन्छ दिदी?
खाइदिउँ कि नखाऊँ?
खानु।
खाऊँ तर सजिलो रहेछ नि गाई चाहिँ।
धेरै छ अहिले, एक बट्टै छ।
खान्छु ल गाई, खाऊ तिमीहरूले नि।
हिजो हामीहरू पहिला सब पकाउँछौँ अनि खान्छौँ।
तपाईँहरू
पकाउँदै खाउँदै।
पकाएको छ कि
अनि यो त ऊ भइहाल्छ त, चिसो भइहाल्छ त नि, खाऊ।
अनि फेरि सबै।
ल गाइज, हामी चाहिँ अब यस्तो तन्दापुरे घाममा हिँडिरहेको छौँ। म चाहिँ यता अगाडि अगाडि त छ त ओरेको छु। म अब घरमा जाँदा मलाई घरको मान्छेले चिन्दैनन्। अब मासु पनि खाइयो गाइज, हावा खान आएको मासु खाएर गएँ। अब ठिकै छ। ए फेवाताल गाइज, फेवाताल, हो my God, Phewatal हो फेवाताल।
फेवाताल कहिले घुम्न ह?
बोकेको पनि देखाऊ, हामी भाइले पानी बोकेको।
अनि को ओहो भाइले बिचरा यसरी पानी बोकेर गहन मलाई मासु दिने भाइ गाइज। ल भाइ हामी चाहिँ गएको ल, बाई बाई।
बाई।
अनि thank you, मासु दियौ खाएँ। अनि अब हिँडेको गाई चाहिँ तन्दा पुरै घाममा के गर्नु, मेरो यो पालु सिकिने भयो आज। कोशी गाइज, कोशी नदी हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ एकदमै सफा छ, यो कोशी नदी हो। तपाईँहरूले देख्नुभयो कोशी नदी। म त कति लक्की कति लक्की गाइज, कोशी नदी पनि यसरी यसरी कोशी नदी कसरी पास चाहिँ यसरी पार गरिरहेको हुन्छु गाइज मैले कोशी नदी पनि। अन्त अब हल्का हल्का भर्खर सिधैले गरिरहेको छ, हिँडेको छु म चाहिँ। त्यो बाख्राहरूलाई गर्मी नभए लागि गाइज, बिचरा यस्तो गर्मीमा बाहिर चलिरहनु हुन त अब तिनीहरूलाई त यहीँ बसेको हावापानी होइन, यस्तै छ।
यस्तो जङ्गल देखाउनु, यो कहाँको जङ्गल हो?
यो त हाम्रो नयाँ वन हो गाइज, डुरो लेक जाने बाटो यता छ, तपाईँहरू जान सक्नुहुन्छ। जङ्गल पनि बाइक आयो गाइज, बाइक बाइक।
होइन के हो युट्युब नाम?
अब
मैले मोबाइलै बोक्न आउँदैन, अनि के गर्नु?
घर जाने गाइज, घर गएर म त अब पढ्नुपर्छ। मैले अस्ति बुक लिएर म त्यतिकै बसिरहेको छु। अब आज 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 भोलि भोलि गर्दा गर्दै मेरो एक महिना एक दिन भइसक्यो आज। अनि म चाहिँ पढ्दा नि पढ्दै छैन गाइज। अब घाम यता हा, त्यही भएर क्यामेराले राम्रो नलिन सकेको हुनसक्छ, त्यही भएर म अब घर गएर बोल्छु गाइज। कति साह्रो बोलेँ म, कति साह्रो बोलेँ म गाइज। आज यो गर्मी हो कि जाडो हो भइरहेको छ कि मलाई के भइरहेको छ, म कन्फ्युजमा छु गाइज। जाडो भएको छ मलाई, यति जाडो भएको छ आज, कुरै नगरौँ। म चाहिँ अब उता रुखको जरादेखि यहाँ आएर केही पनि काम गरेको छैन। अहिले चाहिँ म स्याक्कै लाउन लागेको, छतमा बसेर टक्क लाएर हावा खाँदै, हावा नि आउन्न गाइज, यहाँ त हावा पनि नचलिकन हामी चाहिँ बाँचिरहेको छौँ भनेर म भन्दिनँ। हावा त चलिरहेको छ तर शरीरलाई महसुस भएको छैन गाइज। यति गर्मी यति गर्मी यति गर्मी, दिनमा दुई तिनवटा कपडा फेर्नुपर्छ गाइज। तर मैले भ्लग बनाउँदा जहिले पनि यही कपडा पर्दो रहेछ, त्यही भएर तपाईँहरूले मलाई नथाहा पाएको। ओहो म त अमजङ पुछा जस्तै गरेँ त। अनि यस्तै छ गाइज, हामी चाहिँ अहिले खाना तरकारी पकाउन लागेको। मैले पकाउने त होइन गरे, मैले पकाएर गर्दा तपाईँहरूले सुन्नुभयो भने त आम्बो बिहोस हुनुहुन्छ नि त होइन, मैले पकाएको रे भनेर। मैले कहिले पनि खाना तरकारीहरू पकाउँदिनँ। अनि मैले चाहिँ यहाँ साग केलाउँदैछु, यो चाहिँ भोलि बिहानलाई हो, अहिलेलाई त पाकिसक्यो गाइज। यस्तै छ, अब गर्मी छ। ए जुन ए बाबा बाबा आम्बो यताको जुन अनि घाम चाहिँ एकदम राम्रो कि गाइज। सनसेट सनराइज हेर्नु भए तराईमा आएर हुन्छ। हाम्रो चाहिँ के अरे के भन्छ अरे, हाम्रो पहाडदेखि त खासै देखिन्न नि त गाइज, तर तराईको मान्छेलाई चाहिँ उता पहाड गएपछि मन पर्न सक्छ। मलाई चाहिँ त्यो उता हाम्रो पहाडदेखि देखिने त्यो सनसेट चाहिँ मन पर्दैन, यहाँबाट देखिने चाहिँ मनपर्छ कि। अघि मैले भिडियो बनाउनु भनेको थिएँ, तर के गर्नु, I'm busy from now. के इङ्ग्लिस बोलेर यो चाहिँ 8 कक्षामा पढे सोनिका डायलग है गाइज, सोनिकाले हेरेछ सोनी त्यो के अरे सरले म्याथको हिसाब सिकाउने त्यतिखेर के भन्छ थाहा छ उसले, I'm busy from now. यति हँसान्थ्यो उसले। आम्बो अहिले त दुईवटा भएको नानी आमा भयो कि एउटाको नानी आमा भयो मलाई थाहा छैन गाइज।
बाघ बिहे भइसक्यो।
मेरो त साथीहरूको सबैको प्रायः जसोको सबैको बिहा भयो, तर आफ्नो भने लभ पनि परेन। कति जाने कति मिनट बोले हौ म,
2 मिनट 22 सेकेन्ड।
2 मिनट बोलिसकेको छु गाइज। यो चाहिँ हामी यहाँ के अरे यसलाई घेरौला काट्दैछौँ। अनि मैले काटेको त होइन, बहिनीले काटेको हो, त्यही पनि काट्दैछौँ। अनि म चाहिँ साग लाउँछु गाइज, अनि त्यसपछि भेटौँला। गर्मी गर्मी भयो धरान, धरान त होइन। हामी चाहिँ खाना खाएर अब तल सुत्न हिँडेको कि, अन्त 10 बजिसकेछ गाइज, कति ढिलो मौसममा।
नानी ल पङ्खा चलाइदियो त।
हजुर ल गाइज, अब चाहिँ हामी सुन्नुपर्ने हुन्छ, ढिलो भएछ गाइज। अब के गर्नु, नहुने बेलामा नहुने भने जस्तै भएको छ गाइज। के के भयो भयो सबै कुरा म भोलि तपाईँहरूलाई डिटेलमा भन्छु, म भोलि भ्लग बनाउँछु। अनि आज चाहिँ उइला भइसक्यो मेरो चाहिँ, अब सुत्ने टाइम भइसक्यो। अनि बुवा नि आउन लाग्नु भयो, त्यही भएर हतार हतार बोलिरहेको छु गाइज यसो बिस्तारै। अनि यहाँसम्म हेर्नुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। Don't forget like, comment, share and subscribe. अनि गाइज तपाईँहरूले भिडियो त हेर्नुहुन्छ तर लाइक गर्न बिर्सनुहुन्छ, लाइक पनि गरिदिएर जानुहोस् ल। बाई बाई एभ्रिवान, अब नेक्स्ट भिडियोमा भेटौँला।